नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 10 मा रहेको अर्काको साबुन पाठको अभ्यास प्रश्न नम्बर 6, 7, 8, 9 र 10 छलफल गरी समाधान गरेका थियौँ र म तपाईहरूलाई गृहकार्य पनि दिएकी थिएँ। तपाईहरूले पक्कै पनि गृहकार्य गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। र आज हामी यसै पाठको अभ्यास, रचनात्मक अभ्यास पढ्न गइरहेका छौँ। पृष्ठ नम्बर 104 मा रहेको यो रचनात्मक अभ्यास हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो पढ्नेछौँ। आजको पढाइका लागि तपाईहरू आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र म भनिदिएका कुराहरू लेख्नुहोस् पनि है। रचनात्मक अभ्यासमा यहाँ दिएको छ, तिम्रा आमा तथा दिदी बहिनीले लगाउने गहनाका नाम लेख भनेको छ। अब तपाईहरूले आफ्नो आमा, दिदी वा बहिनी, माइजू, काकीहरूले लगाएको गहनाहरू पनि देख्नुभएको छ र देखेर पनि ती गहनाहरूको नाम थाहा छ होला। र फेरि पनि म केही भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। चुरा, मेहेन्दी, बाला, टप अनि तिलहरी आदि यी गहनाहरूको नाम हो। यस बाहेक अरू पनि छन्, तपाईहरू अरू पनि सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो रचनात्मक अभ्यासमा यी गहनाहरूको नाम लेख्नुहोला। र अब पढ र बुझ पढ्न गइरहेका छौँ। यो तलपट्टि हेर्नुहोस्, यहाँ एक वचन र बहुवचन अनि स्त्रीलिङ्ग पुल्लिङ्ग पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है। एउटा मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ भने दुई वा दुईभन्दा धेरै बुझाउने शब्दलाई बहुवचन भनिन्छ। त्यसै गरी भाले जाति जनाउने शब्दलाई पुल्लिङ्ग भनिन्छ र पोथी जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भनिन्छ। यहाँ हेर्नुहोस् ल, मैले भात खाएको थिएँ, यो पुल्लिङ्ग बुझाएको छ र मैले एक वचन बुझाएको छ। त्यसै गरी मैले भात खाएकी थिएँ, यो पनि एक वचन छ तर खाएकी थिएँ भनेपछि स्त्रीलिङ्ग बुझाएको छ। यो यसको बहुवचन हामीले भात खाएका थियौँ। यसको बहुवचन मैले, मको बहुवचन हामी हुन्छ। र अर्को हेर्नुहोस्, म गएको थिएँ, म गएको थिएँ, यो पुल्लिङ्ग हो, एक वचन हो। अर्को हेर्नु, म गएकी थिएँ, स्त्रीलिङ्ग हो, यो म पनि एक वचन हो। अब यसको मको बहुवचन हामी गएका थियौँ, मको बहुवचन हामी गएका थियौँ। र अब यसैको तल अभ्यास हेर्नुहोस्, खाली ठाउँ भर दिएको छ हामीलाई। मैले भात पछाडि यहाँ खाली ठाउँ दिएको छ, यो खाली ठाउँमा के लेख्ने भन्दा यहाँ माथि हेर्नुहोस्, खाएको थिएँ लेख्नुहोस् है। अब अर्को तल हेर्नुहोस्, मैले पछाडि यहाँ खाली ठाउँ छ, मैले पछाडिको यो खाली ठाउँमा भात खाएकी थिएँ लेख्नुहोस् है। अनि अर्कोतिर हेर्नु, हामीले भात अनि डट डट गरेर पछाडि खाली ठाउँ दिएको छ, खाएका थियौँ लेख्नुहोस् है। खाली ठाउँमा खाएका थियौँ लेख्नुहोस्। अब अर्कोतिर हेर्नुहोस्, यसको तलपट्टि फेरि यहाँ हामीले मात्रै दिएको छ। हेर्नुहोस् यहाँ हामीले अनि पछाडि खाली ठाउँ छ, यो खाली ठाउँमा हामीले भात खाएका थियौँ लेख्नुहोस् है। अब अर्को हेर्नुहोस्, गएकी थिएँ छ, अगाडिपट्टि खाली ठाउँ छ, यहाँ म लेख्नुहोस्। अनि अर्को हेर्नु, म गएकी छ अनि पछाडि फेरि खाली ठाउँ छ, यहाँ म गएकी थिएँ लेख्नु है यो खाली ठाउँमा। अनि अर्कोतिर हेर्नु, यहाँ अगाडि खाली ठाउँ छ अनि गएका थियौँ, यो खाली ठाउँमा के लेख्ने, हामी लेख्ने है। अनि अर्को हेर्नुहोस्, यहाँ खाली ठाउँ छ डट डट अनि त्यस पछाडि पनि फेरि गएका थियौँ छ, यहाँ पनि हामी लेख्नुहोस् है। यो खाली ठाउँमा माथिबाट हेरेर यहाँ माथिका शब्दहरू यहाँ लेखेर यो खाली ठाउँ पुरा गर्नुहोस् है। र विद्यार्थी भाइ बहिनीहरू, अब पृष्ठ नम्बर 105 मा रहेको 2 नम्बर हेर्नुहोस्। यो 2 नम्बरमा जोडा मिलाउ दिएको छ, हेर्नुहोस्। यो म बोर्डमा लेखिदिन्छु, तपाईहरू ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस् है। 2 जोडा मिलाऊ। मैले ख हामीले, ग म, घ हामी, ङ मैले, च म, छ हामी। अब अर्कोतिर हेर्नुहोस्, खाएका थियौँ, खाएको थिएँ, गएका थियौँ। खाएको थिएँ, गएकी थिएँ, खाएकी थिएँ, खाएका थियौँ। अब यिनी शब्दहरू हामी कुन कुनसँग मिल्दछ हेरेर जोडा मिलाउने, ध्यान दिएर हेर्नुहोस् है। ल मैले छ यहाँ, अब कहाँ मिल्छ, कुन वाक्य शब्दसँग मिल्दछ, अब जोडा मिलाउनु हेर्नुहोस्। मैले खाएको थिएँ। त्यसै गरी यहाँ हामीले छ, यहाँ अर्को हेर्नुहोस्, हामीले खाएका थियौँ। अनि म खाएको थिएँ। अब हामी गएका थियौँ। अर्को हेर्नुहोस्, मैले खाएकी थिएँ अनि म गएकी थिएँ। अब अर्को हेर्नुहोस्, हामी गएका थियौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी जोडा मिलाउनुहोस् र यसको तलपट्टि फेरि सिधा सिधा पनि लेख्नुहोस् है। ल अब प्रश्न नम्बर 3 हेर्नुहोस्, तलको तालिकाबाट वाक्य बनाऊ भनेर हामीलाई यहाँ तालिका दिएको छ। यो तालिकाको तीनवटा बक्समा शब्दहरू दिएको छ, यसलाई हामी जोडेर वाक्य बनाउने हो। ध्यान दिएर हेर्नुहोस्, मैले, हामीले, म, हामी पहिलो बक्समा दिएको छ। अनि अर्कोमा हेर्नुहोस्, भात, घर, सुन्तला, बजार। अनि अर्को बक्समा हेर्नुहोस्, गएका थियौँ, गएको थिएँ, गएकी थिएँ, खाएको थिएँ, खाएका थियौँ, खाएकी थिएँ छ। यो तालिकामा तीनवटा बक्समा यी शब्दहरू छन्, यसलाई हामीले मिलाएर वाक्य बनाउने है। ल बोर्डमा हेर्नुहोस्, म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। 3 तलको तालिकाबाट वाक्य बनाऊ। क नम्बरमा लेख्नु, मैले भात खाएको थिएँ। ख हामीले भात खाएका थियौँ। ग म सुन्तला खाएकी थिएँ। घ म बजार गएकी थिएँ। ङ म घर गएको थिएँ। च हामी बजार गएका थियौँ। र यसरी 3 नम्बरको आफ्नो पुस्तकबाट तालिकाबाट हेरेर वाक्य बनाउनुहोस्। र विद्यार्थी भाइ बहिनीहरू आफ्नो कापीमा राम्रो अक्षरमा लेख्ने र पढ्ने गर्नुहोस् र आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 106 मा हेर्नुहोस्। नेपाली जाति भनेर यहाँ थप जानकारीमा दिएको छ। नेपालका बासिन्दा हामी नेपालीहरू विभिन्न जातका छौँ। केही जातिका नामहरू यस प्रकार छन्। अब नेपालमा विभिन्न जात जाति बसेका छन्। ती विभिन्न जात जातिहरूको अब केही जातिहरूको नाम यहाँ दिएको छ। यो हामी पढ्छौँ, ध्यान दिएर हेर्नुहोस् आफ्नो पुस्तकमा र सुन्नुहोस् है। यहाँ खस, बाहुन, छेत्री, कामी, दमाई, सार्की, गाहिने यी जातिहरू हो। यसलाई खस जात पनि जाति पनि भनिन्छ। अनि अर्को हेर्नुहोस्, नेवार, तामाङ, राई, लिम्बू, चेपाङ, माझी, मेचे, शेर्पा, हेल्मो, ब्यासी, थामी, मगर, सतार, धागड अनि झागड, राजवंशी, मुसलमान, हायु, धिमाल, गुरुङ, राउटे, थकाली, राजपूत, थारू, दनुवार, ताजपुरिया, कुसुन्डा जस्ता यी के हुन् त भन्दा जात जातिको नाम हो। विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूले पढ्नुहोला। र आज हामी हाम्रो पाठ्यपुस्तकको पाठ 10 मा रहेको पाठ अनि अभ्यास पढेर सिद्धाएका छौँ। तपाईँहरूलाई म आजको गृहकार्य प्रश्न नम्बर अभ्यासमा रहेको प्रश्न नम्बर 1, 2 र 3 दिन्छु। यो प्रश्न नम्बर 1, 2, 3 यो खाली ठाउँ र अनि जोडा मिलाऊ र तालिकाबाट वाक्य बनाऊ। तपाईँहरूको लागि यो आजको गृह कार्य हो। राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। आजलाई हामी यति पढ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।